आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ यो कोर्स कन्टेन्टबाट यो 1 देखि 11 युनिटसम्म चाहिँ म तपाईहरुलाई चाहिँ यो रिभाइजको लागि चाहिँ मैले यो तपाईहरुलाई चाहिँ यसको बारेमा तपाईहरुलाई चाहिँ पढेर म तपाईहरुलाई सुनाउने छु। यो कोर्स कन्टेन्टको बारेमा चाहिँ सुनाउने छु ताकि तपाईहरुले चाहिँ यो तपाईहरुले सुन्नुभयो भने अथवा तपाईहरुले चाहिँ यो प्रत्येक चाहिँ तपाईहरुले आफैले पढेर पढ्नुभयो भने यो कुरा तपाईहरुले चाहिँ पढ्नुपर्छ अथवा यो कुराहरू तपाईँ चाहिँ कुन कुन कुराहरू चाहिँ तपाईहरुले चाहिँ याद गरिसक्नु भएको छ हैन, तपाईहरुले चाहिँ कति पढ्नु भएको छ र कुन कुरा बिर्सिनु भएको छ भन्ने तपाईहरुले चाहिँ यहाँबाट तपाईहरुले चाहिँ रिभाइज तपाईहरुले गर्न सक्नुहुन्छ। र यसमा चाहिँ सबै एकाइहरूको म तपाईलाई चाहिँ यो कोर्स कन्टेन्ट पढेर सुनाउने छु र तपाईलाई चाहिँ कुन कुन आउँछ कुन कुन आउँदैन त्यो तपाईले चाहिँ याद गर्नुहोला र नआउने छ भने तुरुन्त त्यसको चाहिँ बारेमा तपाईले चाहिँ थोरै भए पनि तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। यहाँ सुरुमा चाहिँ रहेको छ पाठ्यक्रमको अवधारणा, कन्सेप्ट अफ करिकुलम। यसमा चाहिँ कन्सेप्ट अफ करिकुलमको बारेमा तपाईले चाहिँ थाहा पाउनु पर्ने हुन्छ। पाठ्यक्रमको अर्थ र परिभाषा, यो पाठ्यक्रमको अर्थ र परिभाषालाई चाहिँ तपाईले चाहिँ एकदम याद गर्नुहोला। याद गर्नुभएको छैन भने meaning and definition of curriculum, पाठ्यक्रमको अर्थ र परिभाषालाई याद गर्नुहोस्। त्यसै गरी अर्को याद गर्नुहोस् पाठ्यक्रमको आवश्यकता र महत्त्व, need and importance of curriculum. यो तपाईलाई चाहिँ याद छ कि छैन यो तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। र अर्को यहाँ रहेको छ पाठ्यक्रमप्रतिका विभिन्न अवधारणाहरू, डिफ्रेन्ट कन्सेप्ट्स अफ करिकुलम भनेर रहेको छ। त्यसै गरी अर्को सुसुप्त पाठ्यक्रम अथवा हिडन करिकुलम, यो हिडन करिकुलम भनेको पनि के हो भनेर तपाईले चाहिँ यसलाई पनि याद गर्नुहोस्। मैले यहाँनिर meaning and definition of curriculum यो दुईटा याद गर्नुहोस्। त्यसै गरी need and importance of curriculum यो याद गर्नुहोस्, पाठ्यक्रमको आवश्यकता र महत्त्व। त्यसै गरी सुसुप्त पाठ्यक्रम, हिडन करिकुलम, यो हिडन करिकुलमलाई तपाईले चाहिँ याद गर्नुहोस्। र त्यसै गरी अर्को यहाँनिर पाठ्यक्रम, पाठ्यांश र पाठ्यपुस्तक, करिकुलम, सिलेबस र टेक्स्ट बुक। करिकुलम भनेको के हो, सिलेबस भनेको के हो र टेक्स्ट बुक भनेको के हो। करिकुलम पाठ्यक्रम, सिलेबस पाठ्यांश र टेक्स्ट बुक पाठ्यपुस्तक, यो तिनटा चाहिँ भनेको के हो तपाईले चाहिँ याद गर्नुहोस्। थोरै थोरै भए पनि तपाईले चाहिँ याद गर्नुहोस्। अहिले रिभाइजको निम्ति तपाईले याद गरिसक्नु भएको छ भने भइहाल्यो। अब यो एक्जामको समय भएको कारणले गर्दाखेरि तपाईले याद गरिसक्नु भएको छ भने ठिक छ, तपाईले चाहिँ त्यसलाई मनमा नै तपाईले चाहिँ सोच्न सक्नुहुन्छ त्यसको बारेमा। र यदि तपाईँ चाहिँ यो कुरामा कन्फ्युज हुनुहुन्छ भने तुरुन्त तपाईले चाहिँ त्यसलाई चाहिँ रिभाइज गरिहाल्नु होला। त्यसै गरी एकाइ 2 मा चाहिँ sources of influences on curriculum, पाठ्यक्रममा प्रभाव पार्ने स्रोतहरू, जसमा चाहिँ पृष्ठभूमि भनेर चाहिँ रहेको छ। पाठ्यक्रममा प्रभाव पार्ने स्रोतहरू के के हुन् भनेर भन्ने कुराहरू रहेको छ, जसमा चाहिँ दर्शन रहेको छ, दर्शनको बारेमा चाहिँ यसमा रहेको छ। पाठ्यक्रमलाई प्रभाव पार्ने केही मुख्य दर्शनहरू भनेर यहाँ रहेको छ। पाठ्यक्रममा प्रभाव पार्ने स्रोतहरूमा यो दर्शनलाई यहाँनिर दिएको छ। दर्शनमा पनि यसमा चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने दर्शन भनेको के हो अनि दर्शनको परिभाषा पनि तपाईँले चाहिँ याद गर्नुहोला। त्यो कुरा याद गर्नुभयो भने कुनै पनि कुरा तपाईँले चाहिँ यो दर्शनसँग सम्बन्धित यो लेख्नुभयो भने त्यसको अर्थ परिभाषा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। आदर्शवाद, यथार्थवाद, प्रयोजनवाद, अस्तित्ववाद, आइडियलिजम, रियलिजम, प्र्याग्मेटिजम, एक्जिस्टेन्सियलिजम, यो तपाईँले चाहिँ याद गर्नुहोस्। यो महत्त्वपूर्ण मुख्य दर्शनहरू आइडियलिजम, रियलिजम, प्र्याग्मेटिजम, एक्जिस्टेन्सियलिजम भनेर रहेको छ। यो तपाईँले चाहिँ चारवटा चाहिँ याद गर्नुहोस्। त्यसै गरी मुख्य सिकाइ सिद्धान्तहरू चाहिँ यसमा व्यवहारवाद, संज्ञानात्मक सिकाइ सिद्धान्त, संरचनात्मक सिकाइ सिद्धान्त भनेर रहेको छ। Behaviorism learning theory, cognitive learning theory, constructivist learning theories, यो तिनवटा चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस्। सिकाइ सिद्धान्तहरू चाहिँ के के हुन् भन्दाखेरि व्यवहारवाद, संज्ञानात्मक र संरचनात्मक, यो चाहिँ सिकाइ सिद्धान्तहरू हुन्। त्यसै गरी अर्को यहाँनिर छ समाज। समाज र संस्कृतिको पाठ्यक्रममाथि प्रभाव। यहाँ चाहिँ यो दर्शन अनि सिकाइ सिद्धान्त, त्यसपछि समाज, यो चाहिँ समाज र यो पाठ्यक्रममा चाहिँ प्रभाव पार्ने यो सोर्सेसहरू चाहिँ हुन्, त्यो तपाईँले याद गर्न सक्नुहुन्छ। र यहाँ समाजको बारेमा चाहिँ समाजले कसरी पाठ्यक्रमलाई चाहिँ प्रभाव पार्छ भन्ने कुरा चाहिँ यसमा तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसै गरी एकाइ 3 मा चाहिँ पाठ्यक्रम विकास भनेर रहेको छ, करिकुलम डेभलपमेन्ट, जसमा यसमा तपाईँले चाहिँ याद गर्नुपर्ने चाहिँ एलिमेन्ट्स अफ करिकुलम, यो एलिमेन्ट्स अफ करिकुलम चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस्, जसमा objectives, contents, learning experiences, evaluation, उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन, यो तपाईँले चाहिँ पाठ्यक्रमका तत्त्व, यो मुख्य रूपमा यसलाई चाहिँ याद गर्नुहोस्। त्यसै गरी पाठ्यक्रम विकास प्रक्रिया भनेर चाहिँ रहेको छ। यसमा पाठ्यक्रम विकास प्रक्रिया कसरी हुन्छ, यसको आवश्यकता, यसको लक्ष्य, उद्देश्य अनि विषयवस्तुको छनौट, सिकाइ अनुभवको छनौट, मूल्याङ्कन, यो कुराहरू चाहिँ रहेको छ। पाठ्यक्रम विकास प्रक्रिया, करिकुलम डेभलपमेन्ट प्रोसेस, यो कुराहरू तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसै गरी विविध पाठ्यक्रमीय ढाँचाहरू भनेर यहाँ रहेको छ। Subject center curriculum, learner center curriculum, problem centered curriculum, core curriculum, यो कुराहरू तपाईँले चाहिँ थोरै थोरै भए पनि याद गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ एउटै कुरामा चाहिँ एउटै टपिकलाई चाहिँ बढी टाइम नदिनु होला यो समयमा। तपाईँ यो रिभाइजको निम्ति हो, मैले तपाईँलाई चाहिँ यो रिभाइज गर्नको निम्ति चाहिँ यो कुराहरू चाहिँ पढेको कुराहरू तपाईँले कतिको याद गर्नुभएको छ, कतिको बिर्सिनु भयो, त्यो कुराहरूको निम्ति मैले यो तपाईँलाई सेयर गरिरहेको छु। त्यसै गरी अर्को यहाँनिर एकाइ 4 मा चाहिँ existing secondary school curriculum of Nepal, existing secondary school curriculum of Nepal, नेपालको विद्यमान माध्यमिक विद्यालय तहको पाठ्यक्रम, नेपालमा पाठ्यक्रम विकासको ऐतिहासिक पृष्ठभूमि, background of curriculum development in Nepal, यो चाहिँ ब्याकग्राउन्ड अफ करिकुलम डेभलपमेन्टको बारेमा नेपालको पाठ्यक्रम विकासको ऐतिहासिक तपाईँले कतिको याद गर्नुभएको छ यो कुरा तपाईँले याद गर्न सक्नुहुन्छ। शिक्षाका राष्ट्रिय उद्देश्यहरू, यो मुख्य रूपमा तपाईँले चाहिँ याद गर्नुहोस्। नेसनल गोल्स अफ एजुकेसन, यसमा याद गर्नुपर्ने, कण्ठ पार्नुपर्ने कुराहरू चाहिँ यसमा रहेको छ, यो तपाईँले याद गर्न सक्नुहुन्छ। त्यसै गरी level wise competencies of secondary level grade 9 to 10, माध्यमिक तहका तहगत सक्षमता, विद्यालय तह पाठ्यक्रमको संरचना, विषयहरू र पाठ्यभार भनेर यसमा रहेको छ। त्यसै गरी माध्यमिक विद्यालय पाठ्यक्रम कक्षा 9 र 10 का तत्त्वहरू भनेर यो कुराहरू चाहिँ रहेको छ। उद्देश्य, सिप विषयवस्तुको क्षेत्र तथा क्रम विस्तृतीकरण, सिकाइ सहजीकरण प्रक्रिया, विद्यार्थीको मूल्याङ्कन भन्ने कुरा यसमा यो पाठ्यक्रमका तत्त्वहरू, माध्यमिक विद्यालय पाठ्यक्रमका तत्त्वहरू भनेर चाहिँ यो रहेको छ। त्यसै गरी राष्ट्रिय पाठ्यक्रम ढाँचा अवधारणा र मुद्दाहरू, national curriculum framework concept and issues, राष्ट्रिय पाठ्यक्रम प्रारूपको औचित्य, rationales of national curriculum framework भनेर यो कुराहरू चाहिँ रहेको छ। Contemporary curricular issues, theoretical basis of curriculum development, त्यसै गरी पाठ्यक्रम विकास केन्द्रको भूमिका तथा कार्यहरू, यो कुराहरू तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। यो role and functions of curriculum development centre CDC, यो तपाईँले याद गर्नुहोस् मुख्य रूपमा। त्यसै गरी नेपालमा माध्यमिक विद्यालय तहको पाठ्यक्रम विकास प्रक्रिया, process of developing secondary level school level curriculum development in Nepal, यसको बारेमा तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसै गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, यसको बारेमा पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसै गरी एकाइ 5 मा चाहिँ यहाँनिर रहेको छ स्थानीय पाठ्यक्रम, लोकल करिकुलम, स्थानीय पाठ्यक्रमको अवधारणा र आवश्यकता, यसको बारेमा तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। यो concept and need of local curriculum, local स्थानीय पाठ्यक्रमको बारेमा यसको कन्सेप्ट के रहेको छ र need of local curriculum, यसको आवश्यकता, यो कुराहरू तपाईँले चाहिँ याद गर्नुहोस्। त्यसै गरी स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया के रहेको छ त्यो तपाईँले याद गर्नुहोस्। नेपालमा स्थानीय पाठ्यक्रमको नीति र अभ्यासहरू, policy of local curriculum in Nepal, practices of local curriculum in Nepal. त्यसै गरी स्थानीय पाठ्यक्रम कार्यान्वयनका समस्या र चुनौतीहरू, problems and challenges in implementing local curriculum, यो कुराहरू चाहिँ रहेको छ। त्यसै गरी 6मा यहाँ रहेको छ, एकाइ 6मा मेजरमेन्ट एन्ड एसेसमेन्ट, मापन र आकलन। र यसमा तपाईँले चाहिँ याद गर्नुपर्ने कुरा concept of test, measurement, assessment and evaluation. परीक्षण भनेको के हो, मापन भनेको के हो, आकलन भनेको के हो र मूल्याङ्कन भनेको के हो, यसको बारेमा तपाईँले चाहिँ थोरै भए पनि तपाईँले चाहिँ थोरै थोरै भए पनि याद गर्नुहोस्। त्यसै गरी आकलनका उद्देश्य भनेर चाहिँ यहाँनिर रहेको छ, पर्पोजेस अफ एसेसमेन्ट, परीक्षण, मापन, आकलन तथा मूल्याङ्कन बीच भिन्नता। यो माथि नै तपाईँले याद गर्नुभयो भने यो भिन्नता कुराहरू चाहिँ तपाईँले चाहिँ याद गर्न लेख्न तपाईँले सक्नुहुन्छ। मापदण्ड र मानकमा आधारित आकलन भनेर चाहिँ यो रहेको छ। आकलनको बारेमा चाहिँ यसमा अलिक बढी रहेको छ। आकलनका उद्देश्यहरू यो तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। आकलनका प्रकारहरू, यो कुराहरू औपचारिक र अनौपचारिक आकलन, निर्माणात्मक र निर्णयात्मक आकलन, निरन्तर र आवधिक आकलन, यो कुराहरू प्रकारहरू पनि तपाईँले चाहिँ याद गर्नुहोस्। त्यसै गरी 7मा, एकाइ 7मा रहेको छ असल परीक्षणका विशेषताहरू, असल परीक्षणका अत्यावश्यक गुणहरू, असल परीक्षणका essential qualities of good test, यो तपाईँले चाहिँ एकदम याद गर्नुहोस्। विश्वसनीयता भनेको के हो, यो तपाईँले चाहिँ याद गर्नुहोस्। रिलायबिलिटी, यो इङ्ग्लिस वर्डहरू पनि एकदम तपाईँले चाहिँ याद गर्नुहोस्। यदि इङ्ग्लिसमा अलिकति विक हुनुहुन्छ भने इङ्ग्लिसलाई पनि चाहिँ याद गर्नुहोस्। भ्यालिडिटी, वैधता, र यसको बारेमा तपाईँलाई चाहिँ यो वैधता भनेको के हो, त्यसै गरी यसको यो अर्थ परिभाषा भन्ने कुरा यसमा तपाईँले चाहिँ रहेको छ, यो पनि तपाईँले चाहिँ याद गर्नुहोस्। यसको भित्री अलि भित्र गएर तपाईँलाई चाहिँ बुझ्नु पर्दैन, सर लाएर तपाईँले चाहिँ पढ्नुहोस्। वैधता भनेको के हो, यसको अर्थ र परिभाषा, प्रकार तपाईँले याद भयो भने प्रकारहरू, यो कुराहरू तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। र विश्वसनीयता र वैधता बीच सम्बन्ध भनेर रहेको छ, त्यो दुईटा तपाईँले थाहा पाउनुभयो भने यसको बारेमा लेख्न तपाईँले सक्नुहुन्छ। त्यसै गरी एकाइ 8मा शिक्षक निर्मित परीक्षणको निर्माण, शिक्षक निर्मित परीक्षणको अवधारणा, concept of teacher made test, teacher made test भनेको के हो, यो तपाईँले चाहिँ याद गर्नुहोस्। त्यसै गरी purpose of testing, achievement of testing test, यो कुराहरू तपाईँले याद गर्नुहोस्। र प्रश्नका किसिमहरू, विषयगत परीक्षा, वस्तुगत के अरे विषयगत यो प्रश्नहरू र वस्तुगत प्रश्नहरू यसमा रहेको छ। र शिक्षक निर्मित परीक्षणको निर्माण, यो कुराहरू तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। परीक्षाको योजना बनाउने, परीक्षणको निर्माण, यो कुरा रहेको छ एकाइ 8मा। भने एकाइ 9मा चाहिँ प्रश्नहरूको आबद्धता, परीक्षण प्रशासन, अङ्कन र परीक्षण परिणामको विश्लेषण, assembling, administration, scoring and analyzing test score. यसमा तपाईँले चाहिँ याद गर्नुपर्ने कुरा प्रश्नहरूको आबद्धताको बारेमा, एसेम्ब्लिङ अफ टेस्ट कसरी गर्ने भन्ने कुराहरू, परीक्षण प्रशासन, एडमिनिस्ट्रेसन अफ टेस्ट यो भनेको के हो, त्यसै गरी स्कोरिङ एन्सर सिट भनेको के हो, मार्क्स एन्ड ग्रेडिङ सिस्टम यो भनेको के हो, तपाईँले चाहिँ यसको बारेमा थोरै थोरै याद गर्न सक्नुहुन्छ। यो चाहिँ जस्ट रिभाइजको निम्ति तपाईँले चाहिँ याद गर्नुहोस्। त्यसै गरी यहाँ अङ्कनको उद्देश्य भनेर रहेको छ, पर्पोज अफ मार्क्स, अङ्कन पद्धति यसमा रहेको छ। त्यसै गरी परीक्षाका प्राप्ताङ्कहरूको तथ्याङ्क शास्त्रीय विश्लेषण, यो कुराहरू रहेको छ। प्रश्नपत्र विश्लेषण, टेस्ट एनालाइसिस, आइटम एनालाइसिसको बारेमा पनि तपाईँले चाहिँ याद गर्नुहोस्। टेस्ट एनालाइसिस भनेको के हो, प्रश्नपत्र विश्लेषण भनेको के हो, पद विश्लेषण, आइटम एनालाइसिस भनेको के हो, यो तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसै गरी एकाइ 10मा चाहिँ मूल्याङ्कनका अन्य साधन भनेर रहेको छ, अदर डिभाइसेस अफ इभ्यालुएसन, जसमा यो कार्यसञ्चयिका, पोर्टफोलियो र अन्य साधनहरूमा चाहिँ मूल्याङ्कनका अन्य साधनहरूमा र सुरुमा चाहिँ पोर्टफोलियो रहेको छ। अनि त्यसै गरी अर्को श्रेणीमापन, रुजुसूची, घटनावृत्त अभिलेख, आत्ममूल्याङ्कन, पाँचवटा तपाईँले चाहिँ यसमा रहेको छ इभ्यालुएसन मूल्याङ्कनका साधनहरू। Portfolio, rating scale, checklist, anecdotal record, self evaluation. यो पोर्टफोलियोको चाहिँ बारेमा चाहिँ यसमा अलि बढिरहेको छ। पोर्टफोलियो भनेको के हो, यसको पर्पोज उद्देश्य के हो र यहाँनिर गाइडलाइन्स फर पोर्टफोलियो इन्ट्रिज के के कुराहरू चाहिँ यो पोर्टफोलियोमा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। यो कुरा तपाईँले चाहिँ याद गर्नुहोस्। र यो श्रेणीमापन, रुजुसूची, घटनावृत्त अभिलेख, आत्ममूल्याङ्कन यसको बारेमा तपाईँले चाहिँ यो भनेको के हो, त्यसको कन्सेप्टहरू तपाईँले चाहिँ अर्थहरू तपाईँले चाहिँ याद गर्नुहोस्। पोर्टफोलियोको बारेमा चाहिँ अलि यहाँनिर धेरै रहेको छ, यो कुराहरू तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसै गरी अन्तिम यहाँनिर 11 एकाइमा चाहिँ नेपालको विद्यमान तहको वर्तमान मूल्याङ्कन पद्धति, current evaluation system in the school level of Nepal, निरन्तर मूल्याङ्कन प्रणाली, यो तपाईँले चाहिँ एकदम याद गर्नुहोस्। Continuous assessment system CAS concept and process, निरन्तर मूल्याङ्कन प्रणाली भनेको के हो यो तपाईँले याद गर्नुहोस् र यसको विशेषताको कुराहरू यसमा रहेको छ। आधारभूत तहमा निरन्तर मूल्याङ्कन प्रक्रियाको प्रयोग, आधारभूत तहमा चाहिँ यसको चाहिँ प्रयोग के कस्तो रहेको छ। त्यसै गरी नेपालको विद्यालय स्तरीय विद्यमान मूल्याङ्कन पद्धति, existing evaluation system of grade 1 to 10 school level of Nepal, यो कुराहरू पनि तपाईँले चाहिँ तिनवटा कुराहरू चाहिँ यसमा रहेको छ, यो एकदम याद गर्नुहोस्। Evaluation system in primary school level 1 to 5, अर्को evaluation system in basic level 6 to 8 र अर्को evaluation system in secondary level grade 9 to 10। यहाँ तपाईँलाई चाहिँ एक्जिस्टिङ इभ्यालुएसन सिस्टम अफ यो basic primary level, basic level र सेकेन्डरी लेभल, यो कुराहरू तिनवटा चाहिँ यसमा चाहिँ अलि इम्पोर्टेन्ट रहेको छ। यसमा यादै गर्नुपर्ने कुराहरू चाहिँ यो रहेको छ। 11मा चाहिँ वर्तमान माध्यमिक शिक्षा परीक्षामा अक्षराङ्क पद्धति, existing grading system in secondary education examination एसईईमा भनेर यो रहेको छ। ग्रेडिङ सिस्टम चाहिँ के कस्तो रहेको छ यो पनि तपाईँले चाहिँ याद गर्नुहोस्। मेन तपाईँले चाहिँ यो 11बाट चाहिँ यो कुराहरू चाहिँ तपाईँ तिनवटा कुराहरू तपाईँले याद गर्नुहोस्। निरन्तर मूल्याङ्कन प्रणाली भनेको के हो, कन्टिन्युअस एसेसमेन्ट सिस्टम, त्यसै गरी existing evaluation system of Nepal भनेर भन्यो भने चाहिँ तपाईँले तिनटै कुराहरू चाहिँ यो तिनटै कुरा याद गर्नुभयो भने जुन चाहिँ तपाईँलाई चाहिँ सोध्छ त्यसको बारेमा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, याद गर्नुहोला। त्यसै गरी अनि एसईको बारेमा चाहिँ यो रहेको छ, एक्जिस्टिङ ग्रेडिङ सिस्टम चाहिँ अक्षराङ्क पद्धति चाहिँ बारेमा चाहिँ यो रहेको छ। यो चाहिँ रहेको थियो सबै युनिटहरूको मैले तपाईँलाई चाहिँ रिभाइजको निम्ति यो कुराहरू मैले तपाईँलाई सेयर गरेको छु। तपाईँले आफ्नो समय छुट्याएर यसलाई चाहिँ सुन्नुहोस् र सुनिसकेपछि तपाईँले चाहिँ यसलाई तपाईँले भिडियोलाई पज गर्दै पनि पढ्न सक्नुहुन्छ र यो एक एक गरेर तपाईँले चाहिँ आफूलाई कुन कुन आउँछ र कुन कुन सब्जेक्ट टपिकहरू चाहिँ आउँदैन, त्यो नआउने टपिकहरूलाई तपाईँले तुरुन्त एकदम गहिरेर समय लगाएर पढ्ने होइन कि त्यसमा भएको चाहिँ मेन मेन पोइन्टहरू तपाईँले चाहिँ याद गर्नुहोस्। जस्तै अर्थ र परिभाषा भन्ने बित्तिकै त्यसको अर्थ, पाठ्यक्रम भनेको के हो, पहिला सुरुमा त्यो एक दुई लाइन दुई तिन लाइन भए पनि तपाईँले त्यो याद गर्नुहोस्। र यसको आवश्यकता, पाठ्यक्रमको आवश्यकता भनेको के हो, तपाईँलाई तिन चारवटा चार पाँचवटा तपाईँलाई टाइम लाग्छ भने त्यसलाई सरर लाएर रिभाइज तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र पाठ्यक्रम हिडन पाठ्यक्रम के अरे हिडन करिकुलम सुसुप्त पाठ्यक्रम भनेको के हो त्यो तपाईँले एक दुई लाइन तिन चार लाइन पनि याद गर्न सक्नुहुन्छ, ताकि तपाईँले त्यो याद गर्ने बित्तिकै तपाईँले अन्य अरू बेलामा पढेको कुराहरू पनि तपाईँलाई चाहिँ आउन सक्छ, रिभाइज हुन सक्छ, त्यो कुराहरू पनि तपाईँले चाहिँ सम्झन सक्नुहुन्छ। यो कुराहरू तपाईँले चाहिँ यादै गर्नुहोस्। यो चाहिँ रिभाइजको निम्ति मैले तपाईँलाई चाहिँ यो भिडियो बनाएको छु। अर्को पनि म तपाईँलाई चाहिँ सकेसम्म चाँडो सबै कुराहरूको बारेमा चाहिँ रिभिजनको अर्को भिडियोहरू पनि म तपाईँलाई, अर्को भिडियो म तपाईँलाई चाहिँ टाइम भयो भने म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ यो कुराहरू तपाईँले चाहिँ याद गर्दै गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू केही बाँकी रहेको कुराहरू रहेको छन् भने म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।